अहिले युएईमा तेस्रो संस्करणको इन्टरनेसनल लिग टी-20 अर्थात् आईएल टी-20 चलिरहेको छ। यस लिगमा नेपालका दुई स्टार अलराउन्डर दीपेन्द्र सिंह ऐरी र कुशल मल्ल पनि आबद्ध छन्। उनीहरूमध्ये दीपेन्द्र गल्फ जायन्ट्स र कुशल डेजर्ट भाइपर्समा अनुबन्धित छन्। अहिलेसम्म भाइपर्सले 4 र गल्फले 3वटा म्याच खेलिसकेका छन्। यो अवस्थासम्म नेपाली अलराउन्डरद्वय दीपेन्द्र र कुशलले भने डेब्यूको मौका पाएका छैनन्। यसैबीच आज यस भिडियोमा उनीहरू किन प्लेइङ इलेभेनको हिस्सा बनिरहेका छैनन् भन्ने विषयमा चर्चा गर्दैछौँ। पहिला चर्चा गरौँ कुशलको। उनी सम्मिलित डेजर्ट भाइपर्सले शानदार प्रदर्शन गरिरहेको छ। उसले लगातार 4 खेलमा फराकिलो जित निकालेको हो र भाइपर्स अहिले अङ्क तालिकाको नम्बर 1 मा छ। उच्च लयमा रहेकाले उसले प्लेइङ इलेभेनमा खासै परिवर्तन गरिरहेको छैन र भाइपर सन्तुलन कायम राख्न प्लेइङ इलेभेनमा व्यापक परिवर्तन गर्ने सोचमा छैन। लगातारको जितले टिमलाई फाइदा भए पनि कुशललाई भने केही घाटा भएको देखिन्छ। यदि टिम खराब लयमा भएको भए भाइपर्सले प्लेइङ इलेभेनमा व्यापक परिवर्तन गर्न सक्थ्यो र कुशलले मौका पाउने सम्भावना पनि अलि बढी हुन्थ्यो। तर लगातारको जितले भाइपर्सले प्लेइङ सेटमा धेरै परिवर्तन गर्न चासो देखाएको छैन। यस्तै कुशलले प्लेइङ इलेभेनमा मौका नपाउनुको अर्को कारण हो टोलीमा स्टार खेलाडीको बाहुल्यता हुनु। भाइपर्समा Fakhar Zaman, Alex Hales, Dan Lawrence, Sam Curran, Azam Khan, Wanindu Hasaranga, Mohammad Amir, Sherfane Rutherford लगायत स्टार खेलाडी छन् र उनीहरूको प्रदर्शन पनि ठिकठाक छ। सोही कारण पनि टिमले 4 म्याच खेल्दासम्म कुशलले प्लेइङ सेटमा मौका नपाएका हुन सक्छन्। यो कुरा केही स्वाभाविक पनि छ। यदि टिमले 1-2 खेल अगावै क्वालिफायरमा स्थान बनाएमा चाहिँ कुशलले यही सिजनमा नै आईएल टी-20 मा डेब्यू गर्ने सम्भावना छ। दीपेन्द्रले प्लेइङ इलेभेनमा मौका नपाउँदा भने समर्थक 3 छक परेका छन्। टोलीले लगातार हार बेहोरिरहेको छ, तर उनले भने वाटर बोयको भूमिका मात्र पाएका छन्। आइसिसी टी-20 अलराउन्डर वरीयतामा दोस्रो स्थानमा रहे पनि आईएल टी-20 मा भने दीपेन्द्रको त्यो उपलब्धिको कुनै पनि कदर वा मूल्याङ्कन भइरहेको छैन। लगातार बेन्चमै सीमित रहन थालेपछि धेरै समर्थकले भन्न थालेका छन्, गल्फ जायन्ट्सले उनलाई खेलाउन होइन, चर्चा कमाउन मात्र किनेको हो। हुन पनि त्यस्तै भइरहेको छ। टी-20 आईमा दीपेन्द्र भन्दा कमजोर प्रदर्शन भएका खेलाडीले मौका पाउँदा उनी भने बेन्चमै थन्किरहेका छन्। उनी यसरी गल्फ जायन्ट्सको बेन्चमा थन्किन थालेको पोहोर सालदेखि नै हो। धेरैले त भन्न थालेका छन्, दीपेन्द्रमाथि गल्फले राजनीति गर्यो। गल्फ जायन्ट्सको स्वामित्व भारतीय बहुराष्ट्रिय कम्पनी अडानी ग्रुपसँग छ र भारतीय नागरिक टिम मालिक भएको गल्फले दीपेन्द्रलाई प्लेइङ इलेभेनमा सहजै मौका नदिने मनस्थिति बनाएको हुन सक्ने चर्चा पनि चल्न थालेका छन्। आईएल टी-20 लिग युएईमा भए पनि अधिकांश टिम मालिक भारतीय नागरिक हुन् र भारतीय क्लब नेपाली खेलाडीलाई प्रोत्साहन गर्न खासै उत्साहित नभएको दृश्य त विगतमा नै देखिसकिएका छन्, केही अपवाद बाहेक। तपाईलाई चाहिँ के लाग्छ? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।